दर्शकबिन, यतिखेर हामी नेपालगञ्जमा छौँ। दर्शकबिन, यति बेला हामी नेपालगञ्ज स्थित भेरी अस्पतालको प्राङ्गणमा छौँ। ऋतु पासी जो चाहिँ गर्भवती अवस्थामा हुनुहुन्छ, जसको बच्चा रहेको छ पेटमा, 6 महिनाको बच्चा पेटमा रहेको भन्ने यहाँ डाक्टरले समेत जानकारी दिनुभएको छ भने रिपोर्ट समेत निस्किसकेको अवस्था छ। जुन चाहिँ गर्भवती अवस्थामा ऋतु पासी 23 वर्षे ऋतु पासीको एकाएक मृत्यु भयो। दर्शकबिन, ऋतु पासीका घर परिवारले माइती पक्षलाई फोन गर्छन् र भन्छन् तपाईँको छोरी निकै सिरियस अवस्थामा छन् र केही छिनपछि पुनः त 2 मिनटपछि फोन आउँछ, 2 मिनटपछि भनिन्छ तपाईँको छोरीको मृत्यु भइसक्यो। त्यस पश्चात माइती पक्ष जानुहुन्छ र हेर्नुहुन्छ छोरीको अवस्था मृत्यु भइसकेको छ। त्यस पश्चात माइती पक्षले यो मृत्यु होइन, यो चाहिँ हत्या गरिएको भन्ने आशंका जताउनुहुन्छ। किनभने ऋतु पासी हाम्रो नेपाली परम्परा अन्तर्गत सबैको आफ्ना आफ्नै सिस्टम हुन्छ, आफ्नै परम्परा हुन्छ। मृत्यु भइसके पश्चात कतिपय संस्कार अनुसार कतिपयलाई जलाइन्छ भने कतिपयलाई गाड्ने चलन हुन्छ र जो पासी जातिमा उहाँहरूको चाहिँ जलाउने सिस्टम नै छैन, जबकि गाड्ने सिस्टम छ र एकाएक दाउरा सङ्कलन गरेर डेड बडीलाई जलाउन लगिन्छ। अन्तत उहाँका माइती पक्षले शङ्काको घेरामा राख्नुहुन्छ र यो मृत्यु नभएर यो चाहिँ हत्या गरिएको आशंका गर्नुभएको छ। आज भेरी हस्पिटलमा छौँ हामी। भेरी अस्पतालको यो प्राङ्गणमा तपाईँहरू हेर्न सक्नुहुन्छ जहाँ चाहिँ शव राखिएको छ। आजसम्म घर परिवार आउनु भएको छैन, जबकि पहिलो अधिकार पहिलो हक श्रीमानको हुन्छ भने श्रीमान समेत 6 दिन हुँदासम्म, 6 दिन बितिसक्दा समेत श्रीमान आइपुगेनन्। 6 दिन बित्दा समेत श्रीमान आउनु भएन। माइती पक्षबाट उहाँका श्रीमान अर्थात् ज्वाइँलाई सम्पर्क गर्न जाँदा त्यहाँका स्थानीय लगायत वडा अध्यक्षले समेत माइती पक्षप्रति अभद्र व्यवहार गरियो, जहाँ चाहिँ तपाईँको छोरीको डेड बडी लैजानुहोस् र यहाँको जुन घर पक्षका छन् कोही पनि जानु पर्दैन, म सम्हाल्छु भनेर वडा अध्यक्षले समेत भन्नुभयो भन्ने यहाँहरूको गुनासो छ पीडित पक्षको। हामी यो हेर्न सक्छौँ, यो भिडलाई देखाउन सक्नुहुन्छ तपाईँहरूले। यो भिड हो एउटा मधेसी समुदायमा जसलाई चाहिँ कानुनको क थाहा छैन र कहीँ कतै उहाँहरूले एउटा एसपी अथवा सिडिओ अथवा चाहिँ नि सरकारी वकिल कार्यालयमा गएर सम्बन्धित व्यक्तिलाई भेट्नु पर्यो भने एकजना पढे लेखेको व्यक्ति चाहिन्छ नै। तपाईँ चाहिँ ऋतु पासीको के लाग्नुहुन्छ?
आन्टी हो म, आन्टी हो सर।
आन्टी हुनुहुन्छ तपाईँ चाहिँ आन्टी।
आन्टी, उसको मम्मीको म बहिनी हो।
र जस्तो कस्तो थियो त्यो घटनाक्रम र पहिला चाहिँ तपाईँहरूलाई फोन गरियो, फोन गरिसकेपछि
जस्तै पहिला घटनाक्रम भयो जस्तै सर, जस्तै छोरी मेरो बिमारी थियो, नर्सिङ होममा भर्ना गऱ्यो। उनीहरूले भने कि म नर्सिङ होममा भर्ना गरेको छु, इलाज गराएँ मैले, सन्चो भएन रे, डाक्टरले जवाब दियो रे। जस्तै डाक्टरले जवाब दियो, उनीहरू नर्सिङ होमबाट फोन गर्थ्यो माइतमा कि तेरो छोरी बिमारी छ, हामीहरू आएर छोरीलाई हेर्थ्यौँ, नभए पनि हामीहरू लखनऊ लाग्थ्यौँ, दबाई गराउँथ्यो छोरीको। त्यो बच्चा आमा दुइटै मऱ्यो, मारिदियो उनीहरूले, मरिहाल्यो। अनि त्यो भन्दा पनि 9 बजे 10 बजे हामीलाई खबर दिएछ। म त स्कुलमा थियो सर, म अब स्कुल पनि छोड्न भएन। 10 बजे स्कुलमा 10:30 बजे मलाई खबर दियो। मैले हेड सरलाई भनेर म सर मेरो दिदीको छोरी मरेछ, म बन्द गर्न सकिनँ, म जान्छु उडरापुर। म तुरन्तै त्यहाँ जाँदाखेरि देखेँ नाकबाट मुखबाट छोरीको फिज बगिराखेको थियो। त्यो तुरन्तै त 4 घन्टामा त बग्दैन, किन मान्छे सबैजना म हेर्छु, धेरैजनालाई मरेको मान्छे हेरेको छु, घटना भएको एक्सिडेन्टको पनि उसको पनि यस्तो तुरन्तै त 4 घन्टामा फिज र पानी बग्दैन नाकबाट मुखबाट। त्यसको नाकबाट फिजबाट बगेको, उसको फुपू र दुइटा जन कान्छी फुपू जेठी फुपू थियो त्यो केटाको, तुरन्तै खाट हालेर पानी भरेर राख्यो त्यहीँ घरमा, त्यो तोरीको बुकुवा बाँट्यो, दाउरा लडियामा दाउरा राखिहाल्यो भने के छिटो छिटो जलाइदिउँ रे। मैले त्यहाँ बुझ्न गएँ प्रधानसँग भने, प्रधानले भने मैले सब चिज म सम्हाल्छु रे, तिमीलाई केही हुन दिन्न रे। त्यहाँ त्यो केटा आउन लाग्यो, केटालाई पनि रोकिदियो, उसको अङ्कलले आउन दिएन, वडा अध्यक्षले त्यहाँको उठापुरको आउन दिएन उनीलाई।
प्रधान मतलब वडा अध्यक्षले भन्नुभयो। अहिले चाहिँ तपाईँहरू जस्तो माइती पक्षको मात्रै हुनुहुन्छ यहाँ चाहिँ,
म माइत पक्षको मात्रै छु यहाँ।
घर परिवारको अथवा चाहिँ नि ऋतु पासीको फ्यामिलीबाट कोही आउनु भएको छ घर परिवारबाट?
सब बुवा छ, दिदी दाईहरू छ,
जस्तो यो उहाँको चाहिँ जुन ससुराल पक्षको कोही आउनु भएको छ?
ससुरालको कोही आएको छैन अहिलेसम्म कोही।
कति दिन भयो आज, कति दिन भयो?
आज अरे शुक्रबारको घटना हो, आज 6 दिन भयो, कोही अहिलेसम्म आएको छैन। उनीहरूले किन आउन? उनीहरूले गल्ती गर्यो होला तब त आउन यहाँ हेर्न लास। किन आउनु? उसको सबभन्दा ठुलो त श्रीमान हो नि त। ऊ श्रीमानसँग बसेको थियो त उसको श्रीमान त आउन पर्थ्यो नि त। श्रीमान पनि आउन दिएन त्यो प्रधानले, वडा अध्यक्षले श्रीमानलाई पनि रोकिदियो। श्रीमान पनि आउने आएन, न उसको सासू ससुरा आयो, कोही हेर्न आएन। लैजा त आफै चलाउँछ रे लास, म लग्दैन लासले, म हामीहरू ल्याउन्न रे, हामी उडेर जबर छौँ रे पुरै। यसो चाहे यसको छोरीबेटी बिहा गर्ने मारिदिने, कानुन यही दिएछ सरकारले, पीडित पक्षको यही गरेछ महिलाहरूलाई नगर्ने।
यो डेड बडी कसले लिएर आयो? तपाईँहरूले लिएर आउनुभयो उहाँबाट?
हामीहरूले डेड बडी लिएर आएँ, छोरा ल्याएँ, मैले ल्याएँ, उस भिनाजुले ल्यायो। ल्याएर यहाँ पोस्टमार्टम गराउँदाखेरि त भने कि 1 लिटर खुन जमेर रहेछ अरे, आन्द्रा फाटेर रहेछ अरे, आन्द्रा कुहिसकेछ अरे। कति दिन भएको मारेको त्यो त आन्द्रा कुहिन्छ, आन्द्रा फट्छ। म यत्रो मोटो छु त मेरो आन्द्रा फुट्दैन, मेरो यत्रो गेस्ट्रिक छ आन्द्रा फुट्दैन, उसको आन्द्रा कसरी फुट्यो त्यो? मैले डाक्टरले पुरा रिपोर्ट दियोस् न उसको।
यो अहिले पुलिस पक्षको भनाइ के छ?
पुलिस पक्षको त उसैको भनाइ छ, उसैको पार लिन्छ, उसले भन्छ आउन दिन्न रे, पुरा उसैको सपोर्ट लिइरहेको छ पुलिस पक्षले।
अहिले जस्तो तपाईँहरूलाई डेड बडी उठाउनलाई प्रहरी प्रशासनबाट समेत दबाब आयो भनेर भन्नुहुन्छ नि, कतिको दबाब आएको छ?
धेरै दबाब आइसकेछ, धेरै दबाब आइसकेछ कि लगिहालेर छिटो लगिहालेर किन राखेछ रे त्यहाँ, किन खराब गरिरहेछ रे। चाहे अब मरेपछि मान्छे चाहे खराब होस्, चाहे कोही जाओस्, चाहे सडी जाओस्, उसलाई के टाउको दुखेछ पुलिस पक्षलाई?
अहिले तपाईँहरूलाई चित्त नबुझेको कुरा जस्तो डेड बडी अहिले 6 दिनसम्म यहाँ छ नि, जुन अवस्थामा फ्रिजमा राखिएको अवस्था छ, पोस्टमार्टम भइसकेको अवस्था छ, के छ चित्त नबुझेको?
मेरो चित्त नबुझेसम्म, चित्त नबुझेसम्म जबसम्म मेरो पुरो रिपोर्ट दिन्न तबसम्म हाम्रो चित्त बुझ्दैन, हामीले छोरी लग्दैनौँ।
रिपोर्ट दिएको छैन अहिले,
दिएको छैन, एक दिन पनि दिएको छैन रिपोर्ट। पटक पटक हामी रिपोर्टको माग गरेको छौँ, त्यो पनि रिपोर्ट दिएको छैन त्यो पुलिस पक्षले।
रिपोर्टको माग गर्नुभएको छ तपाईँहरूले?
किन दिन्न त्यसले?
जुन मधेसी समुदाय आज पिछडिएको भन्ने छ यसै कारणले होला सायद। हामी उहाँसँग जोडिन चाहन्छौँ र यो भिडियो तपाईँहरूलाई जस्ताको तस्तै देखाउनेछौँ। के छ वास्तविकता हामी उहाँहरूसँग गुनासो लिनेछौँ। दर्शक पनि यो हेर्न सकिन्छ, एकदमै पीडित पक्ष आक्रोशित हुनुहुन्छ, पीडा भएको छ, आक्रोश पोख्नु पनि जायज नै होला। तर जुन किसिमको अहिले चाहिँ प्रहरी प्रशासनबाट समेत दबाब आएको अवस्था छ, जो 23 वर्षे ऋतु पासी हुनुहुन्छ, जो चाहिँ 2 वर्ष पहिले चाहिँ उहाँको बाँकेको उडापुरमा विवाह भयो र अहिले चाहिँ उहाँ 2 जिउको हुनुहुन्थ्यो, उहाँको पेटमा 6 महिनाको बच्चा समेत रहेको थियो भने आकस्मिक उहाँको मृत्यु भयो र मृत्यु पनि रहस्यमय छ भनेर आफन्तहरूले भन्नुभएको छ। उहाँको बुवा हुनुहुन्छ, के थियो मृत्युको कारण चाहिँ?
रितु पासी का मृत्यु ऐसे ही नहीं हुआ, उसको घर में लड़ाई झगड़ा भी होता रहा। हम भी गए लेके आए, अपने छोरी के घर में छोड़ दिया। फिर भोरे घर भर पूरा परिवार जाके वहाँ उसको घर गांस लिया। जब घर गांस लिया तो घर में से कपाल के बार पकड़ के घिराए के वो मार पीट के भी अंगना में निकाल के लाया। जब अंगना में लावा तब उसके पूरे परिवार भी आए, भाई आवा, बाप भी आवा और जेठा भी आवा, सब कोई भी आवा वहाँ। और हमहू का फोन भी की, हमहू भी गए तो हमहू का मार मार लगाए कि तुम्हारे कितने नेता हैं, कितने हैं तो तुमको छुड़ाए ले हैं। अपने उधर से नेतन से फोन का कहिस कि कहो तो फोन कह के भी बुलाए ली, अब हम तुम्हार सब देख ली ये जगह में अति बात। और फिर अपने घर में भी लिए आइत रहा तो वो कहे लगे, हमारे बहन बिटिया भी कही कि बप्पा रे जाए दो, उसको घर में कटे है, तुम्हारे घर में नहीं कटेगा, और लड़ाई झगड़ा तो सबके भी होता है। तो हम कहा अच्छा तो ठीक है, तो ले जाए दो भी। तो हमार बेटी का कहिस कि बप्पा रे तो हम तो जाते हैं, मने हमको मार डरी है।
पूर्णतः जो चाहिँ माइती पक्ष हुनुहुन्छ, माइती पक्षबाट निरन्तर यसै केसलाई फलोअप गरिरहनुभएका एकजना अभिभावक, जसले चाहिँ माइती पक्षलाई नै उहाँलाई अभिभावक मान्नु भएको छ र गाउँ एउटै गाउँ र एउटै वडा भनेर भन्नुभएको छ। र के छ यसको वास्तविक हामी बुझ्नेछौँ। र कतिपय कुरामा प्रहरी इन्सपेक्टर जो चाहिँ धनौलीका इन्सपेक्टर हुनुहुन्छ, उहाँले चाहिँ एकजनाको नाममा जाहेरी लेखाएर लिएर आउनुहोस् भन्ने किसिमको दबाब समेत आयो भनेर भन्नुभएको छ। यो विषयमा हामी प्रश्न पार्नेछौँ तपाईँहरूलाई।
अब खास गरेर हामीहरू त्यहाँ जब मृत्यु भएको कुरा हामीहरू खबर पायौँ, मभन्दा पनि उसको छोरीको बुवाआमाले खबर पाएँ। अनि त्यसपछि त्यहाँ गइसकेपछि त्यहाँ गएर हेरेँ, उनीहरू गाडामा एउटा काठ अनि बाँस सबै बोकेर एकदम रेडी अवस्थामा थियो, उहाँको जलाउने प्रक्रियामा थियो। अनि उहाँहरूले त्यो हेर्ने बित्तिकै अलि अचम्म परे कि यो जलाउने किनकि हामीहरूको उसमा गाड्ने हुन्छ बासी समुदायमा उहाँहरूको, त्यसले गर्दा हामीहरूको उसमा त जलाउने हुँदैन, यो गाड्ने हो, अनि यिनीहरू जलाउने उसमा किन लागेछन् भनेर सोचे यिनीहरू। अनि शङ्का लाग्यो यिनीहरू के भने अब हामीहरू बिना पोस्टमार्टम नगराइकन हामीहरू यो लासलाई सद्गत गर्दैनौँ, हामीहरूलाई पोस्टमार्टम गराउनको लागि लास दिनुहोस् भनेर भन्नुभयो। अनि त्यसपछि त्यहाँ लफडा भयो एकछिन, यहाँमाथि उहाँहरूमाथि उनको छोरीको ससुरालीपट्टिका पुरै खनिए होइन, गाली गलौजसम्म पनि गरेँ। अनि त्यसपछि त्यहाँका वडा अध्यक्षजीले उहाँको छोरीको बुवाको भनाइअनुसार वडा अध्यक्षले के भने तिमीहरू जलाऊ हेर जला जे पर्ला हेरिहाल्छु म भनेर भन्नुभयो। अनि त्यसपछि उहाँहरूले मलाई फोन गर्नुभयो। म फेरि यहाँ आफ्नो घरमा थिएँ, हामीहरूको एउटा कार्यक्रम थियो, त्यसले गर्दा कार्यक्रममा व्यस्त भएको कारणले गर्दा फोनकै सम्पर्कको भरमा एउटा निवेदन लेखाएर अनि जिल्ला प्रहरी कार्यालयतिर पठाइयो। जिल्ला प्रहरी कार्यालयबाट धनौली पुगे उहाँहरू। अनि धनौलीबाट जे होस् त्यति बेला सहयोग मिल्यो, तुरन्तै पुलिस त्यहाँ पुग्यो घटनास्थलमा। अनि त्यहाँ मुचुल्का गरेर अनि लास ल्याएर चौकीमा अनि लासको जाँचसाँच गरियो। अनि त्यसपछि यता पोस्टमार्टमको लागि यता भेरी अञ्चला हस्पिटलमा पठाइयो। 7 बजेतिर यहाँ भेरी अञ्चला हस्पिटलमा आयो। अनि त्यसपछि 16 गते बिहान 11 बजे उसको पोस्टमार्टम भयो। पोस्टमार्टम भइसकेपछि हाम्रो डाक्टर साहबको ओरल्ली कुरा आयो, उसको आन्द्रा फुटेको कारणले गर्दा उसको पेटमा 1 लिटर जति रगत जम्मा भयो अनि त्यसैको कारणले यसको मृत्यु भयो। अनि यो सुन्दाखेरि मैले सोधेँ डाक्टर साहब यो आन्द्रा के कारणले गर्दा फुट्न सक्छ? उहाँले विभिन्न कुराहरू बताउनु भयो। अनि यो पनि भन्नुभयो यो आन्द्रा उसको अहिले जुन फुटेछ यो चोटपटककै कारणले गर्दा फुट्न सकेको जस्तो देखिरहेको छु म भनेर भन्नुभयो उहाँले। अनि त्यसै अनुसार मैले भने त्यसो भए हामीहरू कानुनी प्रक्रिया अगाडि बढाउँछौँ भनेर मैले भने। अनि उहाँले ठिक छ तपाईँहरू अब म यो भन्दैन के गर्नुहोस् तपाईँ, तर तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस्, तर मैले जे भनेछु त्यो एक एक त्यो रिपोर्टमा आउँछ भनेर भन्नुभयो। त्यसै अनुसार हामीहरू जाहेरी लिएर जिल्ला प्रहरी कार्यालयमा गयौँ। जिल्ला प्रहरी कार्यालयमा जाँदाखेरि यो धनौली प्रहरी चौकीको इलाका प्रहरी कार्यालयको अधिकार क्षेत्रको विषय हो, त्यसले गर्दा उसले दर्ता गर्छ त्यहीँ जानुहोस् भनेर कुरा आइसकेपछि हामीले धनौली गयौँ। धनौली गइसके
कतिजनाको नाममा तपाईँहरूले चाहिँ त्यतिखेर जाहेरी नाम किटानी नाम किटानी कतिजनाको नाममा?
त्यति बेला हामीहरू 5 जनाको नाममा जाहेरी उल्लेख गरेका थियौँ। नन्द, ससुरा, जेठाजु, सासू अनि उसको लोग्ने, 5 जनाको नाममा गरेका थियौँ।
5 जनाको नाममा तपाईँहरूले चाहिँ किटानी जाहेरी लगेर जानुभयो र त्यो दर्ता भयो?
दर्ता त्यति बेला भएन दर्ता।
दर्ता भएन। दर्शक पनि यो हेर्न सक्नुहुन्छ, जबकि जनपद प्रहरी भनेको जनताको पहरेदार गर्नेलाई जनपद प्रहरी भनिन्छ र हामीले धनौलीका इन्सपेक्टरको रेकर्डिङ समेत राखेका छौँ। पहिला त पुनः पीडित पक्षले शङ्का गरिसके पश्चात 5 जनाको नाममा जाहेरी लिएर जानुभएको छ। जाहेरी लिइसके पश्चात 5 जना दोषी ठहर हुन्छन् भन्ने छैन। त्यस पश्चात प्रहरीको समेत अनुसन्धान प्रक्रिया हुन्छ र ती 5 जना व्यक्ति मध्ये कोही पनि निर्दोष छ भने सरकारी वकिलको रबरमा छोड्न मिल्ने कानुनी प्रावधान समेत छ। र जसरी चाहिँ अहिले तपाईँहरूको जाहेरी अहिले फेरि पुनः त सच्याएर ल्याऊ भनेर भन्यो प्रहरीले कि के भन्यो?
अब उहाँसँग अब दबावभन्दा पनि उहाँले के भन्नुभयो भने अब यति पुरै घरभरिको नाममा जाहेरी छ, त्यसले गर्दा मैले भने के गर्ने। अनि त्यसपछि एकजना महिला अधिकार मञ्चका हुनुहुन्छ, उहाँले के भन्नुभयो, उहाँले पनि यसमा चासो लिनुभयो। अनि त्यसपछि छलफल हुँदाखेरि दुईजनाको नाममा मात्रै जाहेरी दिउँ, जेठाजु र लोग्ने। अनि
जस्तो एउटा रेकर्डिङमा छ नि एकजनाको श्रीमानको नाममा मात्र जाहेरी लिएर आउनुहोस् भन्ने छ। अहिले चाहिँ अन्तत दुईजनाको नाममा चाहिँ किटानी जाहेरी गएको छ। त्यो प्रक्रियागत एउटा अनुसन्धानको पाटो रह्यो। पहिला चाहिँ एकजनाको नाममा लिएर आउनुहोस् भनेर जुन किसिमको दबाब दियो नि, त्यो विषयमा भन्नुहोस् न।
अब सुरुमा त उहाँले त्यही भन्नुभयो एकजनाको नाममा ल्याउनुहोस्, अनि पछि अनुसन्धान हुँदाखेरि यदि अरू इन्भल्भ छन् भने उनीहरूलाई पनि कानुनी कटघरामा ल्याउँछौँ भनेर भन्नुभयो उहाँ। अनि त्यसपछि यता छलफल हुँदाखेरि दुईजनाको नाममा हामीहरू ल्याउँछौँ भनेपछि ठिक छ आउनुहोस् तपाईँहरूको इच्छा भनेर मैले फेरि दुईजनाको नाममा लगेर त्यहाँ गएर दिएँ।
5 जनाको नाममा रहेको किटानी जाहेरी दर्ता भएन, यानि कि अहिले अन्तत दुईजनाको नाममा जाहेरी दर्ता भएको छ, विवाह जाहेरी चाहिँ दर्ता भएको छ।
भनेपछि इन्सपेक्टर साहबले मलाई फोन गर्नुभयो। अनि त्यसै अनुसार उहाँसँग कुरा हुँदाखेरि अब 5 जनाको नाममा जाहेरी दिनुभएको छ। अलि यो पुरै कति मानवताको हिसाबले कस्तो होला भनेर उहाँले भन्नुभयो। मैले भने कि होइन, त्यस्तो मानवताको हिसाबले पनि ठिकै छ, किनकि अपराधी त 5 जना छन् भनेर मैले भने। अनि त्यसपछि अब त्यसो भए एकजनाको नाममा ल्याउनुहोस् भनेर भन्नुभयो। मैले भने के गर्ने? अनि उहाँले भन्नुभयो एकजनाको नाममा ल्याउनुहोस्, अनि अरू जो मुद्दा छ त्यो सबै कानुनी दायरामा हुन्छ नि त, जुन अनुसन्धान हुँदै जान्छ अनि को को संलग्न छ सबैजना कानुनी दायरामा ल्याउँछौँ हामीहरू भन्नुभयो। अनि त्यसपछि हामीहरूले भन्यौँ कि यता छलफल भयो। अनि त्यसपछि हामीहरू भन्यौँ कि दुईजनाको नाममा जाहेरी ल्याउँछौँ। अनि ठिक छ तपाईँहरूको इच्छा भनेर इन्सपेक्टर साहबले भन्नुभयो। अनि त्यसै अनुसार हामीहरू दुईजनाको नाममा जाहेरी लगेर अनि त्यहाँ दर्ता गराएको। अनि त्यसपछि यहाँ सरकारी वकिल कार्यालयमा हामीहरूको छलफल भयो, उहाँ डाक्टर साहब पनि हुनुहुन्थ्यो। अनि त्यसै अनुसार पीडित पक्ष पनि हाम्रो जुन मृतक ऋतु पासीको आमा बुवा पनि थिए त्यहाँ। अनि उहाँ पनि एग्री हुनुभयो, ठिक छ भोलि हामीहरू लास बुझ्छौँ भनेर। अनि त्यसै आधारमा बिहानदेखि फोन आइरहेछ, लास बुझ्यो कि नै के भयो भनेर सोध्दै हुनुहुन्छ अहिले।
अब यसमा खास गरिकन के हो भने यसको रहस्य र मृत्यु हुने कारण एउटा तपाईँको अनुसन्धानले सबै कुरा देखाउँछ। भोलि प्रहरीको अनुसन्धान र मेडिकल डाक्टर साहबहरूको जुन पोस्टमार्टमको रिपोर्ट हुन्छ सबै कुरा। तर खास गरी एउटा मैले हेरेको एउटा मानवताको हिसाबले म सिधै मानवतामा जान्छु। के छ भने उहाँहरू पीडित बाबुआमालाई खबर जान्छ, खबर गइसकेपछि उहाँहरू जानुहुन्छ। मैले सुनेअनुसार उहाँहरूको रीतिरिवाज अनुसार चाहिँ गाड्ने चलन छ, तर चाहिँ त्यहाँ आगो दिने काम जुन हुन थाल्यो त्यसपछि उहाँहरूलाई शङ्का लाग्यो। त्यो शङ्का लागिसकेपछि उहाँहरूले शङ्कास्पद कुरा हो भन्ने कुरा चाहिँ गरिसकेपछि प्रहरीलाई खबर गर्नुभयो र प्रहरी पुगेर लासलाई आफ्नो नियन्त्रणमा लिएर पोस्टमार्टमलाई पठायो। तर त्यहाँ एउटा कुरा के भएछ भने प्रहरीले त्यति बेला लासलाई चाहिँ तपाईँको बाउ आमा जो हुनुहुन्थ्यो उसको परिवारको त्यो मान्छेलाई लिखित रूपमा बुझाएर पठायो। म यो कुरा के जोड्न चाहेँ भने ठिकै छ, मान्छे यो तपाईँको अनुसन्धानले भोलि आफ्नो कालगतिले मृत्यु भयो कि तपाईँको के छ भने एक्सिडेन्ट केस भएर मृत्यु हो के भयो त्यो कुरा त भोलि अनुसन्धानले बताउला। तर प्रारम्भिक उसमा हामी सबैले हेर्ने कुरा के छ भने जसको श्रीमती हो, जसको बुहारी हो, त्यो मान्छे तपाईँको हस्पिटलसम्म नआउनु, लास त्यहीँ छोडिदिएर जानु, त्यो सबैभन्दा ठुलो शङ्कास्पद कुरा त त्यहीँबाट देखिन्छ। त्यो भोलि अब त्यो ल ठिक छ, त्यो उसको चाहिँ के छ भने मर्ने बेलामा आफै चाहिँ मर्या होला रे, बाबुआमालाई चित्त बुझेन, उसलाई शङ्का लाग्यो। योभन्दा पहिला उहाँ कुरा सुन्दाखेरि मारपिट हुने या इत्यादि चाहिँ धेरै पटक भइसकेको र चाहिँ मेरो अब त्यो डुडुवा गाउँपालिकाको निवासी म पनि हुँ, त्यति त थाहा हो कि चाहिँ छोरीले एक दुई पटक म जान्न मलाई मारिदिन्छन् भन्नेसम्म कुरा बाबुआमालाई गरेको रहेछ। बाबुआमाले सम्झाइ बुझाइ गरेर जाऊ तिम्रो घर त्यहीँ हो, बस्ने त्यहीँ हो, ज्वाइँले पनि चाहिँ झपारेर यस्तो अब नपिटेस् नगरेस् भनेर सम्झाइ बुझाइ गरेर पठाएको अवस्था छ। तर के छ भने उसको घरमा यति दिन बस्दाखेरि 5-6 महिना उसको पेटमा बच्चा पनि छ र ऊ आफ्नो कालगतिले मरे पनि तपाईँको उसको घरको चाहिँ ससुरालीको मान्छेहरू त्यहाँ त्यति बेलासम्म किटानी जाहेरी छैन, कुनै निवेदन छैन। पोस्टमार्टम गर्नुपर्छ भने त्यत्तिकैमा चाहिँ तपाईँको आफ्नो चाहिँ श्रीमतीको लास चाहिँ त्यत्तिकै छोडेर अहिलेसम्म हस्पिटल पनि नपुग्नु, यो कुन चाहिँ तपाईँको ठुलो रहस्यको कुरा यो छ। म अरू जान्दैन, भोलि अब उसले त्यो मारे कि के गरे त्यो त भोलि अनुसन्धानले बताउला। तर एउटा के छ भने हामी मानव हौँ, मानवको धर्म त के हो भने यहाँ एउटा मान्छे एक्सिडेन्ट भएर मरिराखेछ, तपाईँ हामीले चिनेको पनि छैनौँ, त्यही पनि मानवताले त हामी उसलाई उद्धार गरेर हस्पिटल पुर्याउनु पर्छ नि। ऊ त उसको श्रीमती हो, बाबा मरेछ, उसको बाबुआमाको चित्त बुझेको छैन, ल म पनि तपाईँहरूको साथमा हिँड्छु, त्यो केही छैन भने म तपाईँको के छ सँगै छु भन्ने कुरा गरिसकेपछि मलाई लाग्छ उहाँहरू निर्दोष हुनुहुन्थ्यो भने सँगै आउनु पर्थ्यो भन्ने कुरा मलाई त्यो हो। त्यस कारणले।
त्यसो भए यो जुन चाहिँ केटीको जहाँ चाहिँ उड्रा भन्ने छ, उड्रापुर विवाह भयो त्यो ठाउँबाट अथवा घर परिवारको पक्षबाट कोही पनि आउनु भएको छैन अहिलेसम्म।
अब मैले सुनेअनुसार त कोही पनि आउनु भएको छैन, होइन, कोही आउनु भएकै छैन। त्यो लास चाहिँ ल्याइसकेपछि मलाई त्यहाँको एकचोटि तपाईँको अब त्यही क्षेत्रको अहिले वर्तमान माननीय हुन्छ माननीय बादशाह कुर्मीजीसँग पनि मेरो कुरा भयो यो सम्बन्धमा टेलिफोनमा, यस्तो यस्तो भयो। किनभने म उहाँहरू डाक्टर साहबसँग कुरा गरिसकेपछि त्यहाँ डाक्टर साहबले अलिकति त्यस्तै कुरा गरिसकेपछि म पनि एक दिन त्यहाँ धनौली इलाका प्रहरी म पनि गएको थिएँ। त्यसपछि म दाङ गइहालेँ, आज भर्खर आएको। तर चाहिँ के छ भने उहाँसँग कुरा हुँदाखेरि अब ठिकै छ, को को निर्दोष छ निर्दोष छैन भन्ने कुरा मैले भने उहाँहरू निर्दोषै हुनुहुन्छ होला, हामी त दोषी हो भनेर दोषी भन्ने कुरा त के छ भने भोलि प्रहरीको अनुसन्धान र अदालत तपाईँको डक्टरको रिपोर्ट सबै हेरिसकेपछि मान्छे दोषी ठहरिन्छ। तर के छ भने न ऊ मान्छेमाथि जाहेरी छ न केही छ, त्यो मान्छे त कमसेकम त्यहाँ जानुपर्ने, ल तपाईँहरूलाई पठाइदिनुहोस् भन्ने कुरा मैले भनेको थिएँ उहाँलाई। उसको चाहिँ ससुरा हुन्छ कि श्रीमान हुन्छ कि सासू हुन्छ कि जेठाजु हुन्छ, जो भए पनि घरको मान्छे त्यहाँ उपस्थित हुनु पर्यो। हामी पनि कुरा गर्छौँ उहाँहरूसँग, ल ठिक छ उनी डरले आएनन् केही भएन भन्ने कुरा हामी पनि उहाँहरूसँग राख्छौँ, के छ कसो छ रियल कुरा उहाँहरूले पनि उहाँहरूसँग बसेर गरिदिनु पर्यो। अनि त एउटा के छ भने शङ्काको उहाँहरूले पनि अब शङ्काको घेराबाट त्यसपछि मुक्त भइहाल्नुहुन्थ्यो कि।
एकचोटि तपाईँहरूले चाहिँ उहाँहरू आउनु पर्यो भनेर जानकारी समेत गराउनु भयो, तर उहाँहरू चाहिँ आउनु भएन।
मैले त्यो मान्यजीलाई भनेको थिएँ, मैले बादशाह कुर्मी मान्यजीलाई भनेको थिएँ, ल ठिक छ यस्तो कुरा छ भने पठाइदिनुहोस्, एकचोटि हस्पिटल पठाउनुहोस्, म पनि हस्पिटल पुग्छु भन्ने कुरा गरेँ। त्यसपछि मैले यहाँहरूसँग टेलिफोनमा सम्पर्क गरेँ, त्यही दाङ जाने दिन आउनुभयो कि आउनु भएन हो कोही, अब त्यो घरतिरको ससुरालीपट्टि कोही आएन भन्ने कुरा गरिसकेपछि म पनि यहाँ छिरेन, म सिधै उता गइहालेँ।
अब के हुन्छ त? अब तपाईँहरूको जस्तो डेड बडी, ऋतुवासीको डेड बडी चाहिँ धेरै दिन भयो, 5 दिन भयो भन्ने छ। अहिले पनि अब बेरी अस्पतालको उहाँ चाहिँ फ्रिजमा डेड बडी राखिएको अवस्था छ। अब चाहिँ के हुन्छ?
होइन,
तपाईँहरूको माग के छ? पीडित पक्षहरूको माग के छ? केमा चित्त बुझेको छैन?
माग त के छ भने अहिले त के छ भने मैले अघि पनि हजुरलाई एउटा कुरा के भने जो मान्छेको मृत्यु जुन मान्छेको घरमा भएछ र लास बाबुआमाले लिएर आउँदाखेरि घरको मान्छे नआउँदाखेरि प्रहरीले किन टुलु टुलु बसेर हेरेको के? प्रहरीले त्यति बेलै एक्सन लिनुपर्छ। एउटा कुरा कि चाहिँ तपाईँको जाहेरी भन्ने कुरा हुँदैन के, यस्तो केसमा त जाहेरी भन्ने कुरै हुँदैन। मैले के कसैले मलाई चाहिँ बाटोमा मारेर फालेर गयो अनि मान्छे हेरिराखेछ, प्रहरीले समात्ने किन समात्ने? प्रहरीले जाहेरी कुर्छ कि पहिला मान्छेले समात्छ? पहिला त मान्छेले समात्नुपर्छ प्रहरीले, जाहेरी दोस्रो पाटो कुरा हो। मेरो भनाइ के हो भने जब त्यो चाहिँ तपाईँको र त्यहाँको इन्सपेक्टर साहबले एउटा कुराहरू पनि गर्नुभयो, तिनीहरू लास दिने मानिराखेको थिएनन् भन्ने कुरा पनि गर्नुभयो है उहाँले मसँग। अनि त्यस्तो चाहिँ अब लास जब उसको आफ्नै चाहिँ बाबुआमाले पोस्टमार्टम गरी पाऊँ भन्दाखेरि यो त के छ भने एउटा नेपालको संविधानले प्रदत्त गरेको अधिकारको कुरा हो। कुनै पनि ऊ त तपाईँको के छ भने उसको ल बाबुआमा हो, उसले भन्न सक्छ। म एउटा एज the Nepali नागरिक, तपाईँ नेपाली नागरिक, कुनै पनि नागरिक चाहिँ तपाईँको मरेको अवस्थामा छ भने मलाई शङ्का लाग्यो भने मैले नै निवेदन र पोस्टमार्टम गरेर कारवाही गरी पाऊँ भनेर त्यो अधिकार छ नि, सब नेपाली नागरिकलाई छ। उसको बाबुआमा भएको नाताले होइन कि मलाई पनि त्यो अधिकार छ। भनेपछि त्यो शङ्का बाबुआमाले शङ्का लागेको व्यक्तिलाई भन्दाखेरि चाहिँ तपाईँको उनीहरू यहाँ हस्पिटलसम्म नआउने त्यो वातावरण पनि नबनाइदिएर यो वातावरण बिग्रे जस्तो मलाई लाग्छ। कमसेकम उनीहरू आइदिए एउटा कुराकानी हुन्थ्यो। आज 4-5 दिनदेखि लास चाहिँ यहाँ फ्रिजमा राखेको अवस्था छ, कसैले चाहिँ चासो दिएको छैन, कसैले हेरेको छैन, कसैले चाहिँ अब तपाईँहरूको मिडियाको मार्फत म पनि हिजो दाङमा थिएँ, हेरेँ यस्तो यस्तो चाहिँ अहिलेसम्म लास बुझेको छैन भन्ने मिडिया मार्फत मैले पनि थाहा पाएँ। त्यस कारणले यसको त कसैले तपाईँको यहाँ अब यति राजनीतिक दल हुनुहुन्छ, त्यही क्षेत्रका माननीय केन्द्रीयदेखि प्रदेश सांसदहरू हुनुहुन्छ, उहाँहरूले पनि त उहाँहरूको क्षेत्रको कुरा हो, कमसेकम उहाँहरूले पनि समन्वय गरिदिनु पर्ने। त्यो कुरामा के छ भने खालि यो निर्दोष छ, निर्दोष छ, निर्दोष मान्छेलाई फेरि फसाउने होइन। म पनि भन्छु तिनी मान्छे निर्दोष छन् भने फस्नुहुन्न है, तर दोषी छन् भने छुट्नुहुन्न। निर्दोष छन् भने फसाउने कुनै कसैको नियत छैन। अब निर्दोष उनी कुन मानेमा छन्, मैले अघि पनि भने त्यो पुलिसको आफ्नो ठाउँमा होला, डाक्टर साहबको आफ्नो ठाउँमा होला, एउटा मानवताको हिसाबले फेरि म त्यो पुरानो कुरा गरेँ। मान्छे चाहिँ तपाईँको के उसको श्रीमती हो, ऊ 4-5 दिनदेखि हस्पिटल नआउने कारण के त? 5-6 महिनाको उसको पेटमा बच्चा छ, उसको ससुरा नआउने कारण के, उसको जेठाजु नआउने कारण के, उसको सासू नआउने कारण के?
एकदम तपाईँको बेवारिस लास जस्तो खालि त्यो उसको गाउँको मान्छे र उसको बाउ आमा दाइ भाइ त्यही चाहिँ मात्र यहाँ आएको अवस्था छ। त्यस कारणले यावत कुराले यो शङ्काको चाहिँ झन् यो शङ्काले चाहिँ यसले ठुलो रूप लिँदैछ कि हो कि हो कि हो कि सही हो कि सही हो कि, यो त तपाईँको यो अवस्था आइराखेको छ। भोलि चाहिँ तपाईँको डाक्टरहरू पनि विवादमा नपर्ने अवस्था आइराखेको छैन। मैले हेरेको छु भोलि डाक्टरहरू पनि पोस्टमार्टम गर्ने डाक्टरहरू पनि विवादको घेरामा चाहिँ पर्नुहुने प्रबल सम्भावना मैले हेरिराखेको छु यसमा। त्यस कारणले अहिले पनि के छ भने अब लास्ट 5-6 दिनदेखि छ, कसैले त्यसको पहल गरिदिनु पर्यो। जस्तै के छ भने उ गरिदिनु पर्यो। अब अहिले उहाँहरू गरिराख्नु भएको छ। अब त्यस कारणले मेरो विचारमा एउटा अब बाटो लाएर लासको त सद्गत गर्नुपर्छ।
ऋतु पासीको तपाईँ चाहिँ को हुनुहुन्छ?
बहिनी।
बहिनी। र उहाँहरूको जस्तो श्यामलाल तपाईँको चाहिँ
भिनाजु।
भिनाजु र दिदी र भिनाजुको सम्बन्ध कस्तो थियो?
कस्तो थियो, त्यही दहेज लागि जहिले पनि बिहा पहिला भयो 2 साल वर्ष, त्यति नैदेखि उहाँले भन्नुभयो कि तेरो बाउले के दिएन रे के दिएनन्। अनि फेरि उहाँले बहुत पिट्थेन दिदीहरूलाई,
यो झगडा हुनुको कारण चाहिँ के थियो?
यही दहेज लागि हो।
दहेजको लागि दिनदिनै टर्चर अथवा चाहिँ नै उहाँले पिट्ने काम गर्नुहुन्थ्यो।
हजुर हजुर। अनि फेरि उहाँको नेताले पनि भन्नुभयो, उहाँको जब मृत्यु भयो तब उहाँको नेता पनि भन्नुभयो कि के दिएथेन रे के दिएथेनन्। अनि फेरि यति यति केही हुन्न रे, पुलिस प्रशासन पनि केही गरेनन्, नेताहरू पनि केही गरेनन्। यस्तै नेताको र पुलिसको यस्तै छोराछोरी हुन्थ्यो त केही यस्तै मार्थेन, यस्तै मारिदिन्थेन। यस्तो त हुन्न नि, कहीँ पनि हुन्न। जहाँ पनि पुलिस प्रशासन पनि यति यति दुगुडे छन्, 6 दिनमा केही पनि गरेनन्, न पुलिस गरेन न प्रशासन गरेन न फेरि नेता गरेन, केही पनि गरेनन् नि। 3-4 गाउँको नेता, जति पनि गाउँको नेता हो तर आफ्नो नेता हो न, कसैले कोहीले पैसा खाएर पनि कसैले मार्न सक्दैन। जस्तो कसैले पनि पैसा खाइहाले, यस्तै पुलिस र नेता पैसा खाइहाल्छन्, त्यस्तै मान्छेले मार्न हुन्छ? हुन्न नि यस्तो मान्छेले मार्न। फेरि यहीदेखि त्यही पनि केही गरेनन्। यहाँ लास, यहाँ फेरि भेरी हस्पिटल यहाँ थियो।
जस्तो 15 दिन 14-15 दिनको कुरा भन्नुभएको छ यहाँहरूले, तपाईँको दिदी र भिनाजुको बिचमा झगडा भइसके पश्चात दिदी भागेर आउनुभयो भन्ने कुरा छ नि, कहाँ जानुभएको थियो र कसको घरमा बस्नु भएको थियो, प्रश्न खुलाउनुहोस् न।
दिदी आफ्नो ठुलो दिदी कहाँ जानुभएको थिएन, उहाँ लुक्न गएन। जब यहाँको नन्दा र सासू अनि बुढा दुइटै तिनटै मिलेर मारेन, तब उहाँ ठुलो दिदी कहाँ भागिहालेन्। जब ठुलो दिदी कहाँ भागिहालेन् त फेरि यहाँको ससुरालीले जानुभयो उहाँ दिदीको घर, ठुलो दिदीको घर। भनेन् तेरो यहाँ किन छ रे भनिरहेको थिइन्, त्यहाँ पनि लगाइदिन्, ल तेरो भिनाजुको साथ यस्तो गलत सम्बन्ध छ रे, यो छ त्यो छ। फेरि उहाँबाट मारे पिटेर ल्याएन, यिनी दुइटैले ल्याएन। फेरि त्यो दिदीको गर्भमा,
दिदीको घरमा हुँदा समेत पिट्नु भएको छ,
हजुर दिदीको घरमा समेत पनि पिटेछन्, उहाँको मान्छेले पनि हेरेछन्। जब उहाँको मान्छे,
पनि त्यो अर्को घरमा गएर लुकेर लुकेर पछि त्यो पनि तानेर ल्यायो बेडतिर। अनि अर्को आइमाहरूले फुटालेछ त्यहाँ।
त्यहाँ पनि कुटपिट भयो।
हजुर उहाँ पनि कुटपिट भयो।
जस्तो तपाईँहरूले सम्झाइ बुझाइ गरेर पठाउनु भयो भन्ने छ नि बुवाले, बुवा त अहिले बोल्न सकिरहनु भएको छैन, बुवाले सम्झाइ बुझाइ गरेर जे भए पनि तिम्रो घर हो जाऊ भनेर
जस्तो झगडा हामीभन्दा ठुलोको पनि हुन्छ दाइ, हामीभन्दा ठुलो मान्छेको पनि झगडा हुन्छ, तर यस्तो हुन्न नि झगडा। जस्तो गर्भमा 6 महिनाको बच्चालाई मारिदिएन, फेरि गर्भपात्र पनि फाटिहाल्यो, हात्ती पनि फाटिहाल्यो, कुहिहाल्यो, यस्तो पनि मार्न हुन्न नि। मार्छन् मान्छेले, यस्तो हुन्न कि मार्दैनन्, आफ्नो घरमा मार्छन्, लडाइँ झगडा सबको हुन्छ, तर यस्तो मार्न, जान हत्या गर्न हुन्न। हामीलाई केही चाहिन्न, बस हामीलाई इन्साफ चाहिन्छ।
तपाईँहरूलाई चाहिँ न्याय चाहियो।
हामीलाई न्याय चाहियो, बस हामीलाई इन्साफ चाहियो त चाहियो, चाहे पुलिस हो, चाहे प्रशासन हो, चाहे सब नेतासँग भनिरहेको छु, दहेज प्रथा बन्द गर्नु, यस्तो काटपिट मार्न बन्द गर्नु, हामीलाई न्याय चाहियो त न्याय चाहियो।
सरकारले न्याय दियोस्।
अरू हामी।
अब त्यो
त्यसको पुरा रिपोर्ट अनि जुन सुरुदेखि हेल्थ पोस्टमा रिपोर्ट गराएछ त्यो पुरा जाँच गराएछ, उसको पुरै रिपोर्ट लिएर आउनु।
भने मुद्दा त भइसक्यो, अगाडि प्रक्रिया अगाडि बढिसक्यो। अनि अब यहाँ मलाई मिडियाले सबैले सोध्नु भएको छ, लास किन बोक्नु खोजेको माइतीले, सुन्नुहोस् न।
सोध्छ त मिडियाले। नाइ सुन्नु सर, मिडियाले सोध्छ, हजुरलाई पनि सोध्छ, अरूलाई पनि सोध्छ, सबलाई सोध्छ मिडियाले, किन सोध्दैन?
अनि त्यसपछि त्यसरी मैले
जस्तै आफ्नो छोरी छोरा त्यस्तै अर्कोको छोरी छोरा, सबको माथि दर्द राख्न पर्छ के।
सबैले बच्चा जन्माएको छ, यत्रो दहेज दिएमको, यत्रो पठाएको छोरीलाई, पटक पटक त्यो मारेको, पटक पटक झगडा गरेको।
लाज बुझ्नुहोस् नबुझ्नुहोस् त्यो तपाईँहरूको कुरो भयो होइन। मैले उहाँहरूलाई त्यसरी जबरजस्ती बुझ्नुहोस् पनि भनेको थिएन होइन।
अनि उनीहरूले लास किन लगेन? किन हो घटना नगरेको लास लग्न पर्थेन नि, उनीहरू किन डराइरहेछ मुर्दारहरू? किन लगेन त्यो छोरीलाई? हाँ, हामीले पोस्टमार्टम गराएको त उनीहरूले लगे किन? किन डराइराख्यो? लास लग्न पर्थ्यो कि नै? हाँ, उनीहरूले, उसको ससुरालले, उसको पहिले, उसको ससुराले, उसको सासूले किन लगेन त्यो?
कसले? उनीहरूको
बुझायो, काहे नहीं बुझाओ,
हाँ,
तपाईँको त्यो माइती पक्षलाई
बुझाओ।
मलाई शङ्का लाग्यो, म आफ्नो छोरीलाई होइन, म आफ्नो छोरीलाई शङ्का लाग्यो, म पोस्टमार्टम गराएँ, आखिर उनले लग्यो किन? उसलाई डर मारेको नहुन्थ्यो, किन डराइरहेछ, किन घर बसेछ त्यो? भन्नु मलाई एउटा कुरा।
के गर्नु पर्यो त उसले?
हाँ,
उसले के गर्नु पर्यो?
के म के भनौँ कि उनले के गरोस्? म के भनौँ उनलाई के गरोस्?
मैले सोधेँ उहाँलाई हिजो,
हजुरले घरिघरि फोन नगर्नुहोस् बस। हामीलाई फोन गरे भने म फोन गरेर भन्छु हजुरलाई, त हजुरले फोन नगर्नुहोस्, घरिघरि फोन नगर्नुहोस् बस।
मैले त
म आफै फोन, म तपाईँलाई फोन आफै गर्छु, मेरो छोरी हो, म आफै फोन गर्छु तपाईँलाई। यति।
अब त्यस्तो हुन्छ भने अलि हाम्रो फितलो पनि हुन्छ भने।
पछि
हजुर
त्यस्तो होइन, त्यो अब अनुसन्धान क्रममा खुल्दै जाँदा त हजुरहरूले त्यो जाहेरीमा नभने पनि मान्छे त तानिन्छ नि, कतिपय अवस्थामा त होइन।
हजुर, हो हो, तानिन्छ तानिन्छ तानिन्छ, एकदम एकदम एकदम।
अब त्यही भएर अब त्यो ठ्याक्कै त्यो पुरै परिवारको नाममा दिँदाखेरि अलिकति त्यो भनौँ न अदालतमा मुद्दा हेर्ने निकायलाई, मुद्दा चलाउने निकायलाई पनि कता कता त्यो अलिकति रिसिबीले दिएको जस्तो पनि देखिन्छ कि होइन।
हजुर हजुर, हुन्छ सर। त्यसो भए भन्नु न, त्यो अब कसको नाम हटाइदिने त्यसमा?
त्यो दुलाको नाममा मात्रै ल्याउँदा कस्तो हुन्छ?
त्यो त फेरि बुढाको नाममा मात्रै, त्यो फेरि अलि।
त्यसपछि बुढालाई ल्याएर हामीले बुढाको बयानबाट अब पछि त्यसलाई त्यो अब उसले अब मृत्युको कारण अब यदि अब चोट भयो अथवा अलिकति शङ्कास्पद भयो भने त सबै अरू पनि को छन् त्यसमा तानिने कुरा भयो होइन। अहिले तत्काललाई मुद्दा उठान गर्दाखेरि बुढाको नाममा त्यसको श्रीमानको नाममाबाट उठान गर्दाखेरि कस्तो हुन्छ?
ए हुन्छ, त्यसो भए म एकछिनमा सल्लाह गरेर हजुरलाई फोन गर्छु।